हेलो नमस्ते, के छ हेटर्सहरू? अब कतिको मुटुमा त ढ्याङ्ग्रो त बज्यो होला। अब गङ्गा किन फेरि आयो भनेर भन्नु भइरहेको होला है। First to first congratulation Ayush, Eliza सबैजनालाई। मैले देखेँ, मलाई एकदम खुसी लाग्यो। मलाई के फिल भयो भने मैले मेरो छोरा त्यहाँ फिल्ममा डेब्यू गर्नु गएको जस्तो लाग्यो कि त्यो फिल भयो। I'm so happy है। अनि अर्को एउटा कुरा, त्यो आर्यनले जस्तो त्यो मिडियालाई, यस्तो मिडियाहरूलाई हामीले सही बाटो देखाउनुपर्छ। जति चुप लाग्यो त्यति नै हामीलाई चुप छ अनि घोच्छ अनि हामीलाई इरिटेसन बढिदिन्छ। त्यही भएर आर्यनले एकदम धेरै राम्रो काम गर्यो। त्यस्तो मिडियाहरूलाई चाहिँ एकदम धेरै सुझाव दिनु जरुरी छ होइन। धेरै भ्युज र फलोवर्सको पछि लाग्ने मिडियाहरूलाई चाहिँ उसले एकदम राम्रो काम गर्यो। अनि अर्को काम, ओ my God, त्यो मैले टिकटकमा थोरै थोरै देखिरहेको थियो। अनि त्यहाँबाट अनि के रहेछ भनेर अनि युट्युब खोलेको त हिट नेपालमा आएको रहेछ है। म एकदम खुसी लाग्यो, मलाई एकदम खुसी भएँ म है। मलाई मेरो आँखामा आँसु पनि जम्यो, किनभने मलाई यस्तो फिल भयो कि मेरो छोरा नाम राघव हो होइन, म त मेरो बच्चा गएको जस्तो लाग्यो कि। यस्तो हुन्छ हामीलाई त्यो बच्चाहरूले यस्तो बनाएको छ कि अट्याचमेन्ट, इमोसनल, तर यो आफ्नो आमामा चाहिँ देखेको छैन है, थाहा छैन किन हो, मैले चाहिँ देखेन। अब भोलि गएर मिलोस् नमिलोस्, मिले राम्रो आफ्नै फ्यामिलीसँग होइन, आफ्नो फ्यामिलीहरूको कन्ट्रोभर्सी सिद्धिएको राम्रो हो। तर उनीहरू त सानो सानो बच्चा हो, ठुलोले सिक्नुपर्ने हो, बच्चाहरूबाट गल्ती भइहाल्छ यस्तो उस्तो भनेर सबैजना मिलेर एकजुट भएर जाने ठाउँमा अहिले एक्लै छ नि त होइन। र पनि एकदम खुसी लाग्यो, किनभने साँच्चै यतिखेर सबैजना खुसी खुसी हुनु भइरहेको होला। जति पनि फ्यान छ उनीहरूको, बिग मतलब फ्यानहरू छ, सायद आजको दिनमा एकदम खुसी नै खुसी नै खुसी भएर रहनु भइरहेको होला है। सबैलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। म एकदम इमोसनल भयो त्यो पहिला सुरु भिडियो हेर्दाखेरि मैले ट्याक्क मेरो बच्चा सम्झेँ मैले है। ओ my God, मैले मेरै बच्चा सम्झेँ कि त्यो ठाउँमा। मेरो बच्चाले गर्नु सकोस् नसकोस्, तर अरूको बच्चाले गर्दा पनि यो फिल भयो कि मलाई आफ्नो बच्चाले गरिरहेछ भनेर। यस्तो कसम यार, मलाई बोल्ने वर्ड छैन, म एकदम इमोसनल भएँ है कसम। यति दुनियाँ टुक्राउनलाई टुटाउनलाई पछि लाग्दा पनि यो सफलतामा पुगेको देखेर चाहिँ मलाई एकदम प्राउड भयो मैले। किनभनेदेखि जसुकैको बच्चा भए पनि राम्रो काम गर्दाखेरि प्राउड हुनै पर्दो रहेछ र हुनु सिक्नु पर्दो रहेछ भन्ने चाहिँ मैले यहाँबाट सिकेर मैले फिल गरेँ। त्यही हो, कङ्ग्रेचुलेसन अगेन। म बहुत खुसी लाग्यो, मलाई यस्तो खुसी लाग्यो कसम भन्नुपर्दाखेरि। ओ my God, नसोचेको चिजहरू भइरहँदाखेरि मेरो आफ्नो घरको फ्यामिलीले गरेको जस्तो लाग्यो होइन। त्यही भएर पनि म खुसीले आज फेरि म बोलेर भिडियो बनाएको, नत्र मलाई बनाउनु थिएन। म अब स्टप गर्छु भिडियो भनेर बनाएको, तर यिनीहरूको इन्टरभ्यू देखेपछि I'm proud, I'm proud. Thank you, thank you. Oh my God, यो दिन आउँछ भनेर सोचेको थिएन मैले कसम। अगेन कङ्ग्रेचुलेसन सबैजनालाई।